यहाँबाट यो समय चाहिँ म अमित तामाङज्यूलाई सम्झिन चाहन्छु। सालुगढा निवासी अमित तामाङज्यू, हजुरलाई म नमस्कार गर्दै यहाँबाट म यति एउटा निवेदन गर्न चाहन्छु कि अब उसो सिलगढीको गाडी यदि सिक्किम आउँछ अनि यहाँ सिक्किमको ड्राइभरले त्यसलाई हिर्काउँछ, एक्सिडेन्ट गराउँछ, टुटाउँछ, फुटाउँछ भने सिक्किमको ड्राइभरहरूले 1 रुपियाँ पनि क्षतिपूर्ति नदिनुहोस्। किन भनेर भ्रममा नपर्नुहोस्। सिलगढीको भेगको गाडी जुन चाहिँ सिलगढीको यहाँ आउँछ सिक्किममा, यदि यहाँको गुरुजीहरूले ठोक्छ, यदि एक्सिडेन्ट गराउँछ भने तपाईँले 1 रुपियाँ पनि क्षतिपूर्ति दिनु पर्दैन। किन दिनु पर्दैन भनेर भ्रममा नपर्नुहोस्। म तपाईँलाई विस्तार रूपमा यहाँ तपाईँलाई घटना बताउँदै जान्छु। हिजो मात्रको घटना, हाम्रो सिक्किमको एकजना सोझो एकजना भाइ, मलाई सोझो भाइ जस्तो लाग्यो उहाँ बोलिरहँदा सुन्दाखेरि, र उहाँ भाइमाथि यस्तै घटना घटेछ कि हाम्रो यहाँबाट गएको गाडी चाहिँ आज तपाईँको त्यहाँनिर त्यहाँको गाडीले हिर्काइएको छ। त्यहाँ गाडीले हिर्काउँदाखेरि तपाईँको अझै त्यो भाइलाई धम्काइएको छ। तपाईँको क्षतिपूर्ति तपाईँको 15-20 हजार रुपियाँ लाग्ने खर्चमा 200 रुपियाँ दिन्छु भन्दै आज त्यहाँको दादाहरू, त्यहाँको गुन्डाले चाहिँ आज हाम्रो भाइमाथि यस्तो दुष्व्यवहारहरू गरेको देख्दाखेरि बहुत दुःख लागेको छ। सिलगढी उसले अझै त्यत्रो नोक्सान गरेर 200 रुपियाँ मात्रै दिन्छु भन्दै आज धम्काएको हामीले खबर पाएको छौँ, मैले खबर पाएको छु। त्यो कारणले गर्दा म हाम्रो गुरुजीहरूलाई यो एलर्ट गर्न चाहन्छु कि तपाईँहरूले पनि कसैको गाडी हिर्काउनु भयो भने चाहिँ सिलगढीको, यदि उसको एड्रेस सिलगढीको छ भने चाहिँ 1 रुपियाँ पनि पैसा नदिनुहोस्। किन भन्दाखेरि हाम्रो गुरुजीको पनि आज यत्रो नोक्सानी भएर पनि आज 1 रुपियाँ पनि दिएको छैन। त्यो मान्छेले भन्दैछ 200 रुपियाँ दिन्छु भनेर, भाइ साहब, 200 रुपियाँमा यता न 1 किलो आलु भी नहीं मिलेगा भाइ, 200 रुपियाँमा चाहिँ केही पनि पाउँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ यति साह्रो यो घटिया, यो सोच, यो गाँडु एउटा ड्राइभर रहेछ, ओभरटेक गरेर आएर चाहिँ लुकिङ ग्लास हिर्काइदिएको भनेर चाहिँ यहाँनिर भाइले भनिरहेछ। यो यसको थोपडा हो। र सम्पूर्ण म सिलगढीको भेगको विशेष गरेर म यहाँबाट यो समय चाहिँ म अमित तामाङज्यूलाई सम्झिन चाहन्छु। सालुगढा निवासी अमित तामाङज्यू, हजुरलाई म नमस्कार गर्दै यहाँबाट म यति एउटा निवेदन गर्न चाहन्छु कि तपाईँले यो अनुहार चिन्नुहुन्छ होला, यो गाडी नम्बर चिन्नुहुन्छ, तपाईँले चिन्नुहुन्छ होला, यो गाडीलाई तपाईँले कसरी हेरेर हुन्छ, एम परिवहन एपबाट हुन्छ अथवा मोटर भेहिकल कुनै पनि माध्यमबाट तपाईँले यो गाडीलाई पक्राइदिनु होला। यो गाडीले चाहिँ हाम्रो सिक्किमको गाडीलाई हिर्काएर चाहिँ यो भागेको छ। पुलिस लिएर आउँछु भन्दा चाहिँ यो मान्छे चाहिँ गायब भएको छ, त्यहाँबाट भागेको छ। यो अनुहारको व्यक्तिलाई चाहिँ तपाईँले कस्तो हिसाबले त्यहाँनिर कानुनमा सम्म पुर्याइदिनुहुन्छ भन्ने हामी आशा राख्छौँ। किन भन्दाखेरि सामाजिक सञ्जालमा तपाईँले धेरैको कामहरू गर्दै आइदिनु भएको छ र मलाई यो बाजी पर्सनली तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु, एउटा सिक्किमको ड्राइभर भएको नाताले आज सिक्किमकै ड्राइभरमाथि यस्तो व्यवहार हुँदाखेरि चाहिँ एकदमै नराम्रो लागेको छ। त्यो कारणले गर्दाखेरि तपाईँलाई म विनम्र अनुरोध गर्छु कि तपाईँले यो काण्डलाई अलिकति तपाईँले अन्य अरूलाई पनि सहयोग गर्दै हुनुहुन्छ भने हामीलाई पनि यो बाजी हामीलाई गर्दै आउनु भएको छ, फेरि पनि तपाईँलाई यो बाजी पनि केही कुराहरू गरिदिनुहुन्छ भने हामीले आशा अपेक्षा पनि राखेको छौँ। अमित तामाङज्यूलाई तपाईँको फोटो राख्ने मैले अधिकार तपाईँको थिएन, तर मैले तपाईँको अनुहार राखेर, तपाईँको फोटो राखेर यहाँबाट अनुरोध गर्छु कि यो सिलगढी भेगकै गाडी हो र सिलगढीमै कुद्ने गाडी हो। यो गाडुको त तपाईँको के कुरा गर्नु, यसले चप्पलमा गाडी कुदाएको छ। यो कतिसम्मको ड्राइभर चाहिँ, यो कस्तो खालको ड्राइभर हो यो? अनि यसले ड्राइभर स्किलको बारेमा पनि जानेको रहेनछ। ओभरटेक गर्दाखेरि हिर्काएको, अर्कालाई हिर्काउँदै जानु पर्दाखेरि चाहिँ उसले रोक्नुपर्छ मैले ओभरटेक गर्दा भन्ने कुराहरू पनि हामीले सुनियो। त्यो कारणले अमित तामाङज्यूलाई यसलाई कसरी हुन्छ, यसको नाममा, यसको यो अनुहारमा तपाईँले जिडीसम्म गरिदिने, अनि हामीले जुन चाहिँ भाइमाथि यो तपाईँको क्षतिपूर्ति जति भएको छ 50%सम्म दिलाइदिने तपाईँले काम गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। र सम्पूर्ण म सिलगढीवासीलाई, जति पनि सिलगढीको भेगको जति पनि छ एसोसिएसनहरूलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु कि यो व्यक्ति चाहिँ तपाईँहरूको कुनै न कुनै एसोसिएसनको मेम्बर हुनुपर्छ, यो कुनै न कुनै ठाउँ त तपाईँले चिन्नुहुन्छ सिलगढीको, र यसलाई चाहिँ कुनै पनि हिसाबले तपाईँले कानुनको हवाला गरिदिनुहोस्। किन भन्दाखेरि हाम्रो सिक्किमको गाडी चाहिँ तपाईँको हिर्काएर यसले पैसा रुपियाँ दिएको छैन। होइन भने यदि सिलगढीको कुनै पनि एसोसिएसनले गर्दैन, सिलगढीको कुनै पनि तपाईँको बुजुर्गहरूले यो कुरालाई सिरियस लिँदैन भने भोलि तपाईँको गाडी पनि सिक्किम आइपुग्छ, वेस्ट बेङ्गलको गाडीहरू पनि सिक्किममा ठोकिन्छ, सिक्किममा ठोकाइन्छ। हाम्रो गुरुजीहरूले यहाँ एक्सिडेन्ट गर्यो, तपाईँहरूको फल्ट छैन, तर हाम्रो गुरुजीहरूको फल्ट छ भने हामी एक पैसा पनि दिँदैनौँ। यो कुरा चाहिँ ध्यान गरेर राख्नु होला। होइन भने चाहिँ यो तपाईँहरूले यो समय चाहिँ यो व्यक्तिलाई कुनै पनि हिसाबले कुनै पनि हिसाबले यसलाई प्रशासनसम्म पुर्याइदिने र यो जुन चाहिँ भाइको क्षतिपूर्ति भएको थियो त्यो चाहिँ तपाईँले दिलाइदिने काम तपाईँहरू एसोसिएसनको जिम्मा हो। र सिलगढी भेगको जति पनि एसोसिएसनहरू छ, तपाईँले यो व्यक्तिलाई खोज्ने म तपाईँलाई विनम्र अनुरोध गर्छु। यदि सिक्किम र तपाईँको सिलगढीको भाइ भाइको रिस्ता, दाजुभाइको रिस्ता, भाइ भाइको रिस्ता यदि तपाईँको चलाउनु छ भने तपाईँहरूले यो काम गरिदिनुहोस्, नत्र भने तपाईँको गाडी यहाँ ठोकिन्छ। यो गाडी त म सिक्किममा यदि क्षतिपूर्ति तिर्दैन, भोलिको दिनमा सिक्किममा आइपुगेको छ भने यो गाडी त म, यसलाई त म आफै ठिक पार्छु। त्यो कारणले गर्दाखेरि यो गाँडु ड्राइभर, यसको अनुहार चाहिँ अमित तामाङ ज्यूले पनि हेरिदिनुहोस् र मलाई तपाईँसँग, कसैसँग नहुँदा पनि म तपाईँसँग आशा राखेको छु कि तपाईँले कुछ न कुछ आवाज उठाइदिनुहुन्छ। भयो सकेसम्म यो व्यक्तिलाई हामीसँग हवाला गरिदिने र यसको क्षतिपूर्ति पुर्याइदिने तपाईँले पनि मद्दत गरिदिनुहुन्छ भन्ने म आशा राखेको छु। होइन भने चाहिँ सिलगढीको चाहिँ हामी पछि सोधी सोधी ठिक पार्छौँ है। हाम्रो फेरि हाम्रो हातमा पर्यो भने चाहिँ, गोर्खेको हातमा पर्यो भने चाहिँ साह्रै बाँचिँदैन। अनि यो गाँडुले चाहिँ याद गरोस्, त्यति भन्न चाहन्छु म यहाँबाट।
हेर्नुहोस् है आनन्द, यो मान्छे चाहिँ सिलगढीमा होइन, मेरो लुकिङ ग्लास चाहिँ ब्लाङब्लुङ फुटाएर चाहिँ होइन उयो गरेको छ। हेर्नु, पैसा पनि दिएको छैन, बनाएको पनि छैन हो। यो मान्छेलाई चाहिँ नि हेरिराख्नुहोस् है त, यो गाडी, यो मान्छेको गाडी चाहिँ यहाँनिर छ हो। मेरो गाडी हिर्काएर चाहिँ यो मान्छेले भागेको छ। अनि मलाई पैसा दे म बनाउँछु भन्दा पनि दिएको छैन, 100-200 रुपियाँ दिन्छु भनेर भनेको छ हो।